राम्रोसँग गएस, हाम्रो इज्जत राखेस, परिवारलाई कहिल्यै दुखी नबनाएस अनि बेला बेलामा आउँदै गरेस है। अन्तिम विदाईको दिन आमाले फरियाको सबकोले आँसु पुस्दै यसै भन्नुभएको थियो। मन त मेरो पनि कहाँ मानेको थियो र आमा, भित्र भित्रै मन मडारिएको थियो अनि मुटुहरू गडगडाइरहेको थियो। बस आँखाबाट झरी बर्सिएन। एकैछिन मनलाई पत्थर बनाएर भए पनि सुनिरहे तिम्रो ती अन्तिम बातहरू अनि अन्तिम साथहरू। मलाई कुनै अत्यास थिएन यसरी परायासँग साथ लागेर जानु। हो आमा, मलाई कुनै अत्यास थिएन यसरी परायसँग साथ लागेर जानु। मैले पनि स्वीकारिसकेकी थिएँ कि जन्मघर छोरीको लागि होइन, तर मैले गुमाइरहेकी थिएँ मसँगै खेल्ने त्यो सानो बिरालो, तपाईले दिनुभएको त्यो पेवा कुखुरा, पल्ला घरे सानी, माथला घरे काकी। साँच्चै भनौँ त मैले मेरो स्वतन्त्रता पनि गुमाइरहेकी थिएँ। अनि यो समाज, परिवार, जन्मघरसँगै तिमीसँग बिताएको पल अनि न्यानो माया पनि। थाहा छ मलाई, थाहा छ मलाई आफ्नो सन्तानलाई परायासँग सुम्पिन कति गाह्रो हुन्छ एउटा आमालाई। तर पनि यथार्थ यो हो कि मेरी आमालाई पनि एउटी आमाले यसरी नै विदाई गरेकी थिइन्, यसरी नै मन बुझाए। तर सोध्न मन थियो तिमीसँग मन निचोरेर अनि मुटुमा हात बजारेर, ए आमा, मलाई तिमीले नै जन्म दिएको त हो नि। म आफूलाई सम्हाल्छु, चित्त बुझाउँछु, मनलाई शान्त पार्छु अनि एकपटक लामो श्वास फेर्छु र हेर्छु यो दुनियाँको हरेक आमाहरूलाई जो आफ्नो आमा त्यागेर अर्को आमालाई जन्म दिइरहेकी छिन्। अनि लाग्दैन मलाई अभागी, लाग्दैन मलाई एक्लो, किनकि म पनि एउटी आमा हुँ।